धेरै सहयोग गर्नु भएको छ कि म त्यसको के भनौँ।
ठिक। अनि
दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। डाली डाली फुल फुल्यो पात पातमा फुले, फुल भुलियो भमरामा, फुल भुलियो भमरामा। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म, तर साथी भाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म। नमस्ते, मेरो नाम मुना सोरेन हो।
कहाँ पढ्नुहुन्छ तपाईँ?
म पद्मकन्या यही विद्यालयमा।
मिठो गीत गाउनुहुँदो रहेछ, एउटा गीत सुनौँ न है।
हुन्छ, जुन भयो नि।
हुन्छ, जुन भने एउटा सुनौँ न।
डाली डाली फुल फुल्यो पात पातमा फुले, फुल भुलियो भमरामा, फुल भुलियो भमरामा, छिन्निके मामा फुले। हो डाली डाली फुल फुल्यो पात पातमा फुले, फुल भुलियो भमरामा, फुल भुलियो भमरामा, कुन्नी के मामा फुले, कुन्नी के मामा फुले।
कति मिठो गाउनुभएको, कहाँबाट सिक्नुभयो?
मैले अहिले त म्युजिक क्लास गएको छैन, मैले आफै यसरी।
पहिला म्युजिक क्लास जानुहुन्थ्यो, अहिलेसम्म जानुभएको छैन?
अहिलेसम्म गएको छैन।
अनि यति मिठो गाउनुहुँदो रहेछ।
हजुर,
ल, तपाईँको घर कहाँ हो?
मेरो घर झापा।
झापा?
हजुर, यहाँ दिल्ली बजार।
ए, कहाँ बस्नुहुन्छ यहाँ? ए हुन्छ, अर्को गीत सुनौ न है।
अर्को गीत सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछौ तिमी,
घन्टा सुनौला भन्दा
अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म, तर साथी भाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म।
आहा, अन्त कहाँ कहाँ गाउनुभएको छ यस्तो गीत?
अन्त त धेरै ठाउँमा पनि गाइसकेको छु, तर मलाई ठाउँको नामहरू थाहा छैन।
अनि कुनै त्यस्तो सहभागिता हुनुभएको छ कुनै उसहरूमा?
छ यो हाम्रो अस्ति हिजो अस्ति हाम्रो यहाँ बानेश्वरमा एउटा केबिए ग्लोबल ब्याङ्कले उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो है, अनि त्यो सङ्गीतकै कार्यक्रम थियो।
कुनमा? हजुर,
अनि त्यो सङ्गीतमा अनि मैले गाएँ, त्यो जुनी जुनी एउटा गीत थियो कभर सङ, त्यो गाएर चाहिँ मैले अनि 50,000 पनि प्राइज जितेको थिएँ।
50,000?
हजुर,
फर्स्ट हुनुभएको थियो कि क्या हो?
फर्स्ट भएको थिएँ।
फर्स्ट हुनुभएको थियो। त्यो गीत सुनौ न है अहिले।
आकाशैको जुन तारा छुने मेरो मन, जोनी जोनी तिम्रै हो भन्छ मेरो मन, नसामा बग्दछौ मेरो जीवन हो, मेरो यो सासमा तिमी तिमी छौ, नसामा बग्दछौ मेरो जीवन हो, मेरो यो सासमा तिमी तिमी छौ, आकाशैको जुन तारा छुने मेरो मन।
अनि हिजो जितेको 50,000 के गर्ने हो त तपाईँ?
मैले त 50,000 अहिले मेरो घरमा मम्मीलाई पठाएँ, अनि आफूसँग पनि राखेको छु।
ए, घरमा पठाउनु भयो? मम्मी घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ मेरो मम्मी।
झापा हुनुहुन्छ।
हजुर,
अनि कस्तो लागिरहेको थियो तपाईँले जुन त्यतिका पैसा जित्दाखेरि, तपाईँले कस्तो लागिरहेको थियो कि त्यति बेला के सोचिरहनु भएको थियो?
मैले अहिलेसम्म यसरी कम्पिटिसनमा यसरी कहिल्यै जितेको थिएन। त्यतिखेर मलाई असाध्यै राम्रो रमाइलो लागेको थियो।
हजुर।
अनि मलाई त्यहाँसम्म पुर्याउन मेरो फ्यामिलीहरू नै हुनुहुन्थ्यो, जहाँ म यहाँ अहिले बस्छु, ठुलो मम्मीहरू हुनुहुन्छ, उहाँहरूले यति धेरै सहयोग गर्नुभएको छ कि म त्यसको के भनौँ,
ठिक। अनि कहाँ स्कुलबाट जानुभएको हो कि घरबाट?
घरबाटै हो यो।
स्कुलमा सरहरूले कतिको सहयोग गर्नुहुन्छ तपाईँलाई, कतिको सपोर्ट गर्नुहुन्छ यो गीतहरू गाउन?
सपोर्ट त सबैजनाले गर्नुहुन्छ।
के भन्नुहुन्छ, कति यति राम्रो गीत गाउनुहुँदो रहेछ, के भन्नुहुन्छ तपाईँलाई?
मलाई मुना तिमीले यस्तो राम्रो गीत गाउँछौ, अब पछि गएर भविष्यमा तिमी गायककार बन्नुपर्छ, हामी पनि सहयोग गर्छौँ तिमीलाई, यसरी नै गाउँदै जानु र पढाइलाई पनि निरन्तरता दिँदै जानु भन्नुहुन्छ।
हुन्छ, एउटा गीत सुनौँ है फेरि।
हे दाइ, गीत सुन्नु पर्यो।
अर्को कुन छ भने, दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। दारी फुल्यो बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे हो र यस्तासँग माया पलाउने, ए भइगो भइगो तिमीसँग पिरिम नलाउने।
आहा, कति मिठो गाउनुभएको। भविष्यमा गायिका बन्ने योजना छ कि छैन?
मेरो त छैन,
छैन। तपाईँलाई सबैभन्दा मनपर्ने गायिका कुन हो?
सबैको भोइस राम्रो छ, अब कसलाई चुज गरौँ कसलाई चुज गरौँ।
सबैभन्दा मनपर्ने?
सबैभन्दा मनपर्ने भनेको मलाई लता मङ्गेशकरी हो।
ए हा, अनि तपाईँले अहिलेसम्म सबैभन्दा मन पराउने गीत?
मलाई अब लता मङ्गेशकरीजीको गीतहरू सुन्छु, मलाई उहाँकै गीतहरू मात्र मनपर्छ।
हस् त ल, गीत गाउनुभयो, मिठो गाउनुहुँदो रहेछ। भविष्यमा तपाईँ ठुली गायिका भएको सुन्न पायोस्। तपाईँलाई धेरै धेरै शुभकामना दिन्छौँ। हस् त।
नमस्ते।
नमस्ते, मेरो नाम मुना सोरेन हो,
कहाँ पढ्नुहुन्छ तपाईँ?
म पद्मकन्या यही विद्यालयमा।
मिठो गीत गाउनुहुँदो रहेछ, एउटा गीत सुनौँ न है।
हुन्छ, जुन भयो नि।
हुन्छ, जुन भने एउटा सुनौँ न।
डाली डाली फुल फुलियो, पात पातमा फुले, फुल भुलियो भमरामा, फुल भुलियो भमरामा, छिन्नीके मामा फुले।
दाइ म आम ड्राइभर।
हो डाली डाली फुल फुलियो, पात पातमा फुले, फुल भुलियो भमरामा, फुल भुलियो भमरामा, कुन्नी के मामा फुले, कुन्नी के मामा फुले।
कति मिठो गाउनुभएको, कहाँबाट सिक्नुभयो?
मैले अहिले त म्युजिक क्लास गएको छैन, मैले आफै यसरी अहिलेसम्म गएको छैन।
पहिला म्युजिक क्लास जानुहुन्थ्यो, अहिलेसम्म जानुभएको छैन? अनि यति मिठो गाउनुहुँदो रहेछ।
हजुर,
ल, तपाईँको घर कहाँ हो?
मेरो घर झापा।
झापा?
हजुर, यहाँ दिल्ली बजार।
ए, कहाँ बस्नुहुन्छ यहाँ? ए हुन्छ, अर्को गीत सुनौ न है।
अर्को गीत सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई, खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को बनी आउँछु तिमी,
म घन्टा सुन्नु होला भनिरहेको छु।
अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, माया गर्छु म।
आहा, अन्त कहाँ कहाँ गाउनुभएको छ यस्तो गीत?
अन्त त धेरै ठाउँमा पनि गाइसकेको छु, तर मलाई ठाउँको नामहरू थाहा छैन।
अनि कुनै त्यस्तो सहभागिता हुनुभएको छ कुनै उसहरूमा?
छ यो
कुनमा?
यो मुना पकेको।
हाम्रो अस्ति हिजो अस्ति हाम्रो यहाँ बानेश्वरमा एउटा केबिए ग्लोबल ब्याङ्कले उहाँहरूले एउटा कार्यक्रम राख्नु भएको थियो है, अनि त्यो सङ्गीतकै कार्यक्रम थियो।
हजुर,
अनि त्यो सङ्गीतमा अनि मैले गाएँ, त्यो जुनी जुनी एउटा गीत थियो कभर सङ, त्यो गाएर चाहिँ मैले अनि 50,000 पनि प्राइज जितेको थिएँ।
50,000।
हजुर,
फर्स्ट हुनुभएको थियो कि क्या हो?
फर्स्ट भएको थिएँ।
फर्स्ट हुनुभएको थियो। त्यो गीत सुनौ न है अहिले।
आकाशैको जुन तारा छुने मेरो मन, जोनी जोनी तिम्रै हो भन्छ मेरो मन। नसामा बग्दछौ मेरो